ल हेर्नु है, यो जस्तै यो भैरवा कारागारबाट राजसभाका पार्टी सभापतिले पठाएको अपिल सन्देश। अब रवि बाहिर फर्कँदाखेरि के हुन सक्छन् भने नेल्सन मण्डेला बनेर आउँछ। हामीसँग नेता कम, तपाईँहरूले यो हस्ताक्षर कार्यक्रम गरिदिनु होला, साथ सपोर्ट दिइदिनु होला, समृद्धिको मार्गमा लागिदिनु होला, निलो क्रान्तिमा आबद्ध भएर मिसन 84मा सफल पार्नु होला। देश लुट्ने लुटेराहरूलाई अब जनताबाट प्रत्यासाप गर्नुपर्छ।
अहिले तपाईँको पार्टीले पार्टी कार्यालय केन्द्रीय कार्यालयमा चाहिँ हस्ताक्षर अभियान चालेको छ।
देश
के हो यो यसको मतलब के हो, यसको उद्देश्य के हो सर?
हस्ताक्षर अभियानको मुख्य लक्ष्य भनेको जसले निलो क्रान्तिको सुरुवात गर्नुभएको थियो, जसले यो देशमा समृद्धिको मार्ग तयार गर्ने र यो देशमा सुशासन, यो ठाउँको, यो देशको व्यथितिलाई जरैबाट निमिठ्याङ्ग पार्ने भन्ने हिसाबले यो देशको एउटा समृद्धिको मार्ग तयार गर्ने हिसाबमा 2079 साल असार 7 गते यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापति आदरणीय नेता पार्टी सभापति रबि लामिछानेज्यूले जुन विगत पार्टी गठन गर्नुभन्दा अगाडि यो देशमा एउटा पत्रकारको रूपमा देशका प्रत्येक जनता, युवाहरू र बेचिएकी महिलादेखि दिदीबहिनीदेखि लिएर युवाहरूको आवाज नै गर्दा, यो देशका तस्करको विरुद्धमा लड्दै गर्दा, यो देशको व्यथितिको बारेमा लड्दै गर्दै र तर्सिएकाहरूले जब पार्टी गठन गरिसकेपछि 3-4 महिनाको अन्तरालमा 20 गते 19वटा सांसद करिब करिब 12 लाख मत ल्याइसकेपछि ती 12 लाख मतबाट निर्वाचित भएका प्रत्यक्ष या समानुपातिक ती उम्मेदवार, ती के अरे हाम्रो सांसदहरू जब त्यो संसद भवनमा रोस्टममा गए, त्यो रोस्टममा जब यो देश लुट्ने लुटेराहरूको विरुद्धमा त्यो रोस्टममा बोलिरहँदा यिनीहरूलाई डर लाग्यो। यदि रबि लामिछानेलाई र राजसपालाई हामीले समयमै ठिक पारेनौँ भने भोलि हामीले 36 वर्षसम्म देश लुटेको र ठाउँ ठाउँमा लुटतन्त्र मचाएको सम्पूर्ण यो अखडाहरू ध्वस्त पार्छ भन्ने यिनीलाई लाग्यो। त्यसपछि रबि लामिछानेलाई, सिङ्गो राजसभालाई रबि लामिछानेलाई सहकारीको विभिन्न किसिमका काण्ड लगाउने हिसाबमा 2 महिना सांसद अवरोध भयो। त्यस कारणले गर्दाखेरि त्यसको विरुद्धमा हाम्रो पार्टी सभापतिलाई विभिन्न किसिमका न सहकारीको सञ्चालक, न सहकारीको सदस्य, न सहकारीबाट ऋण लगेको जुन राजसभाको एउटा सभापतिलाई बिना कारण राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि अहिले 84 दिनसम्म हिरासत राखे। त्यसपछि 4वटा अदालतमा धरौटीमा बाहिर निस्किसकेपछि फेरि सर्वोच्च हुँदै उच्चले अथवा उच्च हुँदै सर्वोच्चले त्यसपछि उसलाई भित्रै राख्नुपर्छ भन्ने कुरा भइसकेपछि जनतामा अब यो अति भयो भन्ने कुराहरू महसुस भइसकेपछि जनताहरूबाट, समाजबाट जनताको भाव के छ त? के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोध गरेकै हो भन्ने हिसाबमा हो कि होइन भन्ने हिसाबमा जनतासँग, यो देशका आम नागरिकसँग उहाँहरूको भावना, उहाँहरूको सोचाइ र उहाँहरूको विचारलाई पार्टीले एउटा सम्प्रेषण गर्ने भन्ने हिसाबमा हामीले अस्ति यो 79 सालमा गठन भएको 3 वर्ष पुरा भएको र स्थापना दिवसमा हामीले विगतमा एउटा विभिन्न पार्टीहरूका सङ्गठनहरूलाई बोलाएर शुभकामना कार्यक्रम गर्थ्यौँ।
पार्टीको स्थापना दिवसको दिनमा
तर अहिले हाम्रो एउटा पार्टीकै सभापति एउटा जेलमा भइरहँदा त्यो दुःखको घडीमा हामीले सडकबाट त्यसको प्रतिशोधको विरुद्धमा, राजनीतिक हस्तक्षेपको विरुद्धमा हस्ताक्षर कार्यक्रम गर्ने र प्रतिशोधको विरुद्धमा भन्ने हिसाबमा हामीले माइतीघर मण्डलाबाट
कतिजनाले चाहिँ हस्ताक्षर गर्यो भने त्यसलाई चाहिँ अथवा यो प्रतिशोध गरेको हो भन्ने बुझ्ने अथवा चाहिँ रबि लामिछाने सही छन् भनेर बुझ्ने, यो त कुनै मापन होइन होला नि त सर।
सुन्नु नि, म वैशाख 1 गतेदेखि जनताका घर आँगनमा म लगायतका केही साथीहरू जनजागरण अभियान लिएर हामी जनताका घर आँगनमा र गल्लीहरूमा र जनताका बस्तीहरूमा गइरहेका छौँ। त्यो बस्तीमा जाँदै गर्दा जनताको भावना बुझ्दै गर्दा हामीले देखे भेटेको बालकदेखि वृद्ध बाआमासम्म यो देशका आम नागरिकले के भन्छन् भने रबि लामिछानेमाथि ठुलो अपराध गरे, राजनीतिक प्रतिशोध गरे भनेर उहाँहरूले हामीहरूलाई साथ सपोर्ट, हामीलाई झन् प्रशंसा दिनुहुन्छ के आँट दिनुहुन्छ। त्यस कारणले गर्दा कति होइन, यो देशमा जसले देश परिवर्तनको पक्षमा छन्, यो देश रूपान्तरणको पक्षमा छन्, यसको व्यथिति अथवा लुटतन्त्रको विरुद्धमा भएका यो देशका करिब करिब मतदाता 1 करोड 80 लाख छन् त देशमा। उहाँ अमेरिकामा बसेको होस्, जापानमा बसेको होस्, भारतमा बसेको होस्, जहाँसुकै बसे पनि हामीले डिजिटल माध्यमबाट पनि हस्ताक्षर कार्यक्रम गर्ने, र स्वयं कन्ट्याक्ट भेटेर पनि हस्ताक्षर कार्यक्रम गर्ने, स्वयं पार्टी केन्द्रीय कार्यालयमा पनि त्यहाँ पनि हस्ताक्षर गर्ने कार्यक्रम हामीले सुरुवात गरेका छौँ।
सुरु गर्नुभएको छ।
त्यसकारण यसमा कति भन्ने कुरा हुँदैन।
जस्तो तपाईँहरूले त्यो
यो भनेको लुटतन्त्र मचाइराख्ने र लुटतन्त्रको विरुद्धमा, भ्रष्टको पक्षमा हिँड्ने र भ्रष्टको विरुद्धमा, देशघातीहरूको विरुद्धमा पक्षमा हिँडेर देशघातीहरूको विरुद्धमा अथवा यो देशमा सुशासन कायम होस् भन्ने को पक्षमा हिँडेर सुशासन होइन भ्रष्टाचार गइरहोस् भन्ने पक्ष बिचको हो नि त। कुनै पनि शासक त देश। हजुर,
हस्ताक्षर कार्यक्रम सुरु गर्नु भएको छ, सँगै क्युआर पनि सँगै राख्नु भएको छ। त्यो क्युआर चाहिँ आर्थिक गतिविधिको लागि अथवा आर्थिक सहयोगको लागि राख्नु भएको हो कि के हो त्यो खासमा?
क्युआर एउटा क्युआर भनेको त्यो पार्टीको हस्ताक्षर कार्यक्रम डिजिटल माध्यमबाट गर्ने हो र अर्को एउटा सहयोग भनिएको छ नि त। रासपा यो देशका भ्रष्टहरूले भन्छन् नि, रासपा भनेको अमेरिकाबाट चलेको, अमेरिकाको डलरबाट चलिया भन्ने एउटा जुन किसिमको दुष्प्रसार झरिया छ नि, हामी भनेको रासपा भनेको सिङ्गो देशप्रेमीहरूले, विदेशमा बसेका युवाहरूले, स्वदेशमा बसेका नेपालीहरूले एक दिनमा 2 कप चिया खान्छ भने 1 कप चिया देश र समृद्धिको मार्ग तयार गर्नको लागि 1 कप चिया पार्टीलाई अथवा पार्टीको साथीहरूलाई, पार्टीलाई समर्थन र सहयोग गर्ने हिसाबमा हामी लागिरहेका छौँ। हो, त्यस कारणले गर्दाखेरि यो पार्टीलाई, यो हस्ताक्षर कार्यक्रमलाई पनि सपोर्ट गर्नको लागि पनि आर्थिकको लागि जसले जति गर्न सक्छ, 1 रुपियाँदेखि लिएर जति गर्न सक्छ त्यसलाई पनि एउटा क्युआर हो र अर्को भनेको पार्टीको हस्ताक्षर कार्यक्रममा सहजता होस्, डिजिटलाइजेसन होस् भन्ने हिसाबमा यो राखिएको हो।
जस्तो तपाईँहरूले एउटा आरोप लागेको छ क्या त्यो क्युआर राखिसकेपछि त्यो सहयोग चाहिँ किन मागेको रासपाले, होइन किन सहयोग मागेको, होइन अब त्यत्रो पैसा सहकारीको लिएर राखेको छ रासपाले, अनि किन क्युआरबाट सहयोग मागेको भन्ने आरोप तपाईँहरूमाथि छ क्या सर?
अझै कोसँग माग्ने सपोर्ट के यो देशका, सुन्नुहोस् सुन्नुहोस् सुन्नु नि, हामीले यो देशका तस्करहरूसँग, सुन्नु नि, हामीले यो देशका तस्करहरूसँग नाता जोडेर तस्करहरूसँग सहयोग माग्ने कि यो देशका भ्रष्टाचारीहरूको जथासँग सहयोग माग्ने कि देश विदेशमा यी नदी बेचेर पैसा माग्ने, महाकाली बेचेर पैसा माग्ने अथवा कोशी बेचेर पैसा माग्ने, युवा बेचेर पैसा माग्ने, विभिन्न किसिमका काण्ड मचाएर मानव तस्कर बेचेर पैसा माग्नेहरूको सँग हामी संजोग, तिनीसँग सङ्गत गरेर सहयोग सपोर्ट माग्ने कि हामीले त्यो एउटा भुइँ मान्छेसँग 1 रुपियाँ सपोर्ट माग्ने हिसाबमा हिँडिरहेको छौँ नि त, होइन र? यो गर्नु मिल्दैन, गर्नु मिल्दैन, स्वतः स्फूर्त हो नि त, होइन र?
भुइँ मान्छे त अहिले आफै समस्यामा छन्, तपाईँहरूको पार्टीलाई कसरी सहयोग गर्छ सर?
सुन्नु
तपाईँहरूको यत्रो धनी धनी पार्टी छ, यत्रो यत्रो पढे लेखेका मान्छेहरू छन्, काम जोड्नु गर्नु पर्यो, उत्पादनमा जोडिन पर्यो, पार्टीलाई त्यसरी पो सञ्चालन गर्ने त
सुन्नु नि, सुन्नु नि, हामी सुन्नुहोस् है, रासपाले कसैसँग पनि पैसा माग्नुपर्छ र पैसा माग्नुपर्छ भने करकाप लाउँदैन। ल हेर्नु नि, पार्टी सभापतिलाई अहिलेको यो धरौटीको विषयमा आफ्नो घरको नाउसारी गरेको लाल पूर्जा समेत यो देशको निम्ति, राष्ट्रको निम्ति लाल पूर्जा समेत बोकेर आउने नेपाली जनताहरू छन् के पार्टीलाई माया गर्ने। निलो क्रान्तिको विचार यो देशमा सम्प्रेषण होस्, यो देशमा निलो क्रान्तिले एउटा मार्ग ल्याओस् भन्ने हिसाबमा त्यस कारणले गर्दाखेरि यसलाई ठुलो रूप लिनुपर्ने आवश्यक छैन।
छैन। अनि सर तपाईँहरूको यो जनजागरण अभियान जसरी चलाइराख्नु भएको छ नि पार्टीले, जस्तो थुप्रै नेताहरू अहिले विदेशतिर पनि गएका छन्, अब सोभिताजी लगायतका मान्छेहरू बेङ्गलोरमा गएर तहल्कै मचाएको छ त्यहाँको भिडियोहरू हेर्दाखेरि, कस्तो खालको अभियान हो यो? तपाईँहरू जनतामा जाने के सन्देश लिएर गइराख्नु भएको छ?
ए हजुर, यो हो नि, हामी स्वयं मेरो नेतृत्वमा वैशाख 1 गते तोखा नगरपालिकाको गेटबाट जनतासँग रासपा, जनताको घरमा रासपा भन्नुको अर्थ रासपाप्रति जनताको भाव के छ, जनताले रासपालाई कस्तो हेरिरहेका छन् त्यो विषयमा जानकार गराउन र अर्को कुरा रासपाको पार्टी सभापति रबि लामिछानेप्रति राजनीतिक प्रतिशोधको विरुद्धमा जनतालाई जानकार गराउन र अर्को भनेको के हो भनेपछि यो 36 वर्षसम्म देश लुटेका, नदी नाला बेचेर, युवा बेचेर यो देशका मानव तस्करहरूले राजनीतिकको नाममा लुटतन्त्र मचाएको यो सम्पूर्ण देशप्रतिको कुकर्मलाई जनतालाई उजागर गर्ने र मिसन 84 मा रासपाको नेतृत्व कस्तो हुने, कस्तो नेता रासपाको लागि उपयुक्त छ भन्नको लागि जनतासँग, जानकार जनतासँग, त्यो सुशिक्षित र जनतासँग सल्लाह सुझाव र सुझाव सङ्कलन गर्ने हिसाबमा यो अभियान सुरुवात गरेका छौँ।
तपाईँहरूको सङ्गठन निर्माण गर्ने भन्दा पनि रासपामा पछिल्लो समयमा जनताहरूमा अथवा अरू ठाउँमा पनि यो रासपामा रबि लामिछाने चाहिँ सहकारी ठगेको छैन भन्नेतिरै बढी केन्द्रित रहेको देखिन्छ क्या।
हजुर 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 हजुर। सुन्नु नि,
तपाईँहरूले सङ्गठन विस्तार गरेको देखिँदैन।
रासपाको सुन्नु नि, रासपाको मूल लक्ष्य भनेको कार्यकर्ताको भर्ती केन्द्र बनाउने रासपा होइन। हेर्नु, हामीसँग नेता कम कुनै पनि ठाउँमा, तर त्यो जनता प्रेमी त्यो नेता जमाउने हो कि। एउटा वडामा एकजना म रासपाको हुँ भने पुग्छ कि। नेपालमा करिब करिब 6743वटा वडाहरू छन् नि, 6743वटा रासपाका एक एकजना भए भइएन अझै। किन कार्यकर्ता भर्ती केन्द्र बनाउने?
सङ्गठन चाहिँदैन।
के चितवनमा सङ्गठन थियो पहिला? यदि त्यो नेतृत्व सही छ भने, यदि त्यो क्षमतावान जनता प्रेमी यदि नेतृत्व छ भने त त्यो कार्यकर्ता भर्ती केन्द्र बनाउने हो हाम्रो पार्टी हो नि त। फेरि यसो भन्दै गर्दा रासपामा सङ्गठनै नबनाउने भन्ने कुरा होइन। सङ्गठन नेता कम तर जनता बढी, बढी जनताप्रति त्यो नेताको लगाव बढी, त्यो हिसाबमा हाम्रो सङ्गठन नभएको त छैन। हेर्नु, तपाईँले हेर्नुभयो होला हिजो अस्ति नै सायद काङ्ग्रेस एमाले पुराना पार्टीहरूको यहीँ टुडी खेलमा कार्यक्रम गर्दा पनि यो भारतको अस्ति भर्खरै बेङ्गलोरमा हिजो भयो नि, त्यो कार्यक्रम बराबरको जमात खडा गर्न सक्दैनन् के। उही त मासु भात अथवा विभिन्न किसिमका हुन्छ नि, विभिन्न किसिमका पेट्रोलदेखि सबै लिँदा पनि यिनीहरूको त्यो अवस्था हुँदैन। हाम्रो सङ्गठन छैन भन्ने कुरा छैन, तर पनि हामीले अब मिसन 84मा एउटा समृद्धिको मार्ग रासपा मार्फत सिङ्गो देशका युवाहरू एक भएर यो देशको भ्रष्टाचार, यो देशको कुसंस्कार, यो देशको बेथिति र यो देशको बेरोजगारलाई र यो देशको एकदम विभिन्न किसिमका तस्करहरूलाई अब रासपा मार्फत तसनस पार्नुपर्छ भन्ने हिसाबमा हाम्रो सङ्गठन पनि अब गाउँ गाउँमा टोल टोलमा गइराखेको छ।
तपाईँहरूको पार्टीले जेलभित्रबाट अपिल पठाएको छ, पार्टी सभापतिले रबि लामिछानेज्यूले चाहिँ 15 पेजको चाहिँ लगभग तपाईँको चाहिँ त्यो अपिल र 10वटा प्रश्नहरू तयार पारेर प्राय सोधिने प्रश्न उहाँमाथि अदालतमा सोधिने प्रश्नहरूको एउटा सङ्गालो भनौँ कि अपिल भनौँ पठाएको छ। यसको उद्देश्य चाहिँ के हो? रविजी आफू निर्दोष हुँ भनेर चाहिँ प्रमाणित गर्न खोज्या हो या अरू कुनै राजनीतिक यसको उद्देश्य छ?
ल हेर्नु है, यो जस्तै यो भैरवा कारागारबाट रासपाका पार्टी सभापतिले पठाएको अपिल सन्देश, रबि निर्दोष छन्, रविमाथि राजनीतिक प्रतिशोध गरेको छ भन्ने कुरा त यो देशको बालक वृद्धसम्म थाहा भइसक्यो। अब पार्टी सभापतिले धेरै कुराहरू करिब करिब 5000 भन्दा बढी शब्दहरू लेख्नु भएको छ। त्यसमध्ये म केही सारांश, त्यसको भन्न खोजेको सारांशको बारेमा म तपाईँलाई भन्न चाहन्छु। उहाँले पहिलो पेजमा के भन्नुभएको छ भने 36 वर्ष यिनीहरूले देश र जनतालाई दिएको दुःखको अगाडि जुन यिनले 36 वर्ष यो देशमा शासन गरे नि, त्यो दिएको जनतामाथि, राष्ट्रमाथि र यो देशका नागरिकमाथि दिएको अपराध, गरेको अपराध र दिएको दुःखको त्यो हेर्ने हो भने मैले पाएको दुःख र मलाई दिएको दुःखको कुनै प्रवाह रहँदैन। एकदम कमो भन्नुभएको छ क्या। यो सन्देश कसलाई दिनुभयो भनेपछि जसले रासपा समर्थक, रासपा शुभचिन्तक, रासपाप्रति विश्वास गर्ने र देशप्रेमी, राष्ट्रप्रेमी र परिवर्तनका पक्षहरूलाई तपाईँ यो सोच्नुहोस्, मलाई दुःख दिएको चाहिँ कम हो, जसरी यो देशका नागरिकलाई दुःख दियो 36 वर्षसम्म, यो देशलाई माथि अपराध गरे, त्यो तुलनामा मैले के गरेँ, मलाई दिएको दुःख कम हो, तर म यो दुःख र यो सङ्घर्ष म प्रति गरेको अपराध, म प्रति गरेको प्रतिशोधको विरुद्धमा म लड्न तयार छु भनेर नेपाली जनतालाई सन्देश दिनुभएको छ। त्यो सँगसँगै उहाँले भन्नुहुन्छ, सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट एउटै कुरा सिकेँ र प्रधानमन्त्री र मन्त्रीहरू हेर्नु त कस्तो भन्नुभएको छ। जब यो देशमा रबि लामिछानेले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम गर्दै गर्दा उहाँले प्रधानमन्त्रीसँग बहस हुन्थ्यो, मन्त्रीहरूसँग बहस हुन्थ्यो, यो देशका उच्च तहका व्यक्तित्वसँग बहस हुन्थ्यो। त्यो बहस हुँदै गर्दा उहाँलाई अरू केही पनि सिक्नु भएन। उहाँले एउटै कुरा सिक्नुभयो, उच्च तहमा बसेका मान्छेहरूले जनताप्रति हेर्ने दृष्टिकोण कस्तो रहेछ, जनताप्रति गर्ने व्यवहार कस्तो रहेछ, जनताप्रति र सत्ताप्रति कस्तो मोह र कस्तो किसिमको प्रोपागान्डा रच्दा रहेछन्, त्यो मात्रै सिकेँ। तर जब मलाई लाग्यो मैले प्रधानमन्त्रीसँग होइन, मैले यो देशका मन्त्रीसँग होइन, यो देशका तस्कर ठुल्ठुला माफियाहरूसँग होइन, मैले यो कार्यक्रम अब जनतासँग सिधा कुरा गर्नुपर्छ, जनताका कुराहरू गर्नुपर्छ। किन गर्नुपर्छ भने जनताका साँच्चीकै अवस्था के हो, जनताको सङ्घर्ष के हो, जनताको पीडा के हो भन्ने कुराहरू गर्दै गर्दा जब रबि लामिछाने पहिला त प्रधानमन्त्रीसँग बोल्दाखेरि त स्वर के थियो, चर्को थिएन, आक्रामक थिएन, उनी विद्रोही थिएनन्। जब उहाँले सिधा कुरा जनतासँग सुरुवात गरे, उहाँले भन्नुभएको छ, त्यसपछि म गएँ अष्टलक्ष्मी गुरुङहरू जस्ता अथवा ती मिटर ब्याजी पीडितका ती साना कोपिला बहिनी छोरीहरूलाई ती मिटर ब्याजीका मालिकहरूले हाम्रो ऋण, ती मेरो तपाईँको ऋण निर्वाह गरिदिन्छु, तपाईँकी छोरीहरू हामीहरूलाई सुताउन ल्याउनुहोस् भन्ने हुन्छ नि। अथवा टिचरहरूले एउटा विद्यार्थीमाथि गरेको बलात्कार अथवा विदेशमा बेचिएकी नारीहरूको जब त्यो पीडा सिधा कुरा जनतासँग, अथवा त्यो काठमाडौँ के अरे उता मुसहर बस्तीमा बस्ती बसाउँदै गर्दा, कालीकोटमा हस्पिटल बसाउँदै गर्दा त्यो कुरा सुनिसकेपछि म के भएँ, विद्रोही भएँ, म आक्रामक भएँ, म एकदम विद्रोहीको स्वभाव भएँ। त्यसपछि मैले जनताका समस्याहरू भन्दै गर्दा मलाई त्यो भन्ने विषयमा पनि उहाँले यो सन्देश दिनुभएको छ।
ठिक छ, त्यो सबै पढेर सम्भव पनि हुँदैन।
हजुर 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 हजुर, ल सुन्नुहोस्।
त्यहाँ समग्रमा चाहिँ तपाईँले भन्न खोजेको कुरा त्यहाँ आइहाल्यो होइन। मतलब चाहिँ तपाईँले
नै अझै धेरै छ। लुटिएका र ठगिएका, हेपिएका र आम जनताको चित्कार सुनेर स्टुडियोमा छिर्थे अनि मात्रै स्वर चर्को हुन्थ्यो भन्नुभएको थियो नि त, होइन त? अनि यो देशमा केही गर्ने हो र व्यथितिको जरो उखेल्नुपर्छ भने एउटी लक्ष्मी परिवार होइन, लक्ष्मी परिवार होइन, राधा चौधरीको आवाज बोलिदिए अथवा एउटा श्याम परदेशी छ नि, श्याम परदेशीसँग लडेर एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन, सिङ्गो देशको उद्धार र गर्नुपर्छ भन्ने हिसाबमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिले यो देशमा के गरे, पार्टी गठन गर्न खोजे।
एउटा सङ्गठन चलाउनको लागि पार्टीको महत्त्वपूर्ण भूमिका हुन्छ, सभापतिको योगदान।
हजुर हजुर
त्यसैमाथि पनि रबि लामिछाने भनेको राजसभाको संस्थापक अध्यक्ष पनि हुन्, त्यो निर्माता पनि हुन् होइन।
हजुर हजुर हजुर
अब त्यो उहाँले गरेको योगदान, त्यो पार्टी निर्माणमा गरेको योगदान र यहाँसम्म पुर्याउनु उहाँको ठुलो हात छ। तर पछिल्लो समय तपाईँहरूको पार्टी जसरी चाहिँ एउटा कुहिरोमा हराएको काग जस्तो भइरहेछ नि साङ्गठनिक राजनीतिक हिसाबले, पार्टीको सभापति चयन गर्न सक्नु भएको छैन एउटा होइन।
हजुर हजुर
रबि लामिछाने भित्र जानुभयो ठिक छ, तर अरू सक्षम छैनन्।
सुन्नु नि रवि, सुन्नु नि, रवि जेलमा जानुभयो नि, हिरासतमा र जेलमा जाँदै गर्दा अब रवि बाहिर फर्कँदाखेरि के हुन सक्छन् भने नेल्सन मण्डेला बनेर आउँछ।
तपाईँहरू अरू पार्टीका नेताहरूलाई त आरोप लगाइराख्नुहुन्छ नि फेरि।
एउटा रवि नेल्सन मण्डेला बनेर आउँछन् भने रविका समर्थक, रविका अरू नेताहरू कति खारिन्छन् भन्नु नि, मै पनि सोध्नु नि। म जब हिरासत, म जब जेल पढेँ नि, म प्रति राजनीतिक प्रतिशोध गरियो नि, त्यसपछि मलाई लाग्यो यो देशका तस्करहरू, यो देशका माफियाहरू, यो देशको विथितिका ती अखडाहरूलाई जरैबाट तस नस पार्न सक्छौँ, हिम्मत आयो नि, होइन र? यो त हाम्रो लागि अवसर हो जुन हामीले पार्टीले सुन्नु।
होइन, नेतृत्व किन चयन गर्न सक्नु भएन तपाईँहरूले?
हजुर, कस्तो सभापति, कस्तो सभापति, ए कस्तो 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 सभापति, कस्तो सभापति भन्नुहुन्छ?
एउटा सभापति बनाउन सक्नु भएन तपाईँले पार्टीको? अरू पार्टीकाहरूलाई सभापति कति वर्षसम्म अध्यक्ष भइरहने, सयौँ वर्षसम्म, तिसौँ वर्षसम्म चाहिँ पार्टी सभापति भइरहने आरोप लगाउने।
अझै
रासोपाले रबि लामिछाने भए अर्को सभापति किन गरेर छान्न सकेन?
सुन्नु नि, राजसभाको कति पटक अधिवेशन भयो थाहा छ हजुरलाई?
अधिवेशनको कुरा होइन, अहिले त सभापति चाहिँ सभापतिमाथि आरोप छ, सभापति भित्र हुनुहुन्छ सर।
अधिवेशन पार्टी गठन गरेको अधिवेशनै भएको छैन। सुन्नु नि, नै अधिवेशनै भएको छैन। अनि तपाईँ सुन्नु, रबि लामिछाने जेलमै बसोस् नि, के भएर अझै 10 वर्षमा रबि लामिछाने पार्टी सभापति हुन्छ। अझै यो देश, यो हामी चुनावमा जाँदै गर्दा रबि लामिछाने यो देशको प्रधानमन्त्री भनेर घोषणा गरेर जान्छौँ हामीहरू, किन नजाने?
त्यसो भए दोस्रो मान्छे छैन, चलाउने मान्छे छैन पार्टी तपाईँहरूले।
यो तपाईँलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा छ।
यति साह्रो अन्धभक्त नहुनुहोस् न सर।
सुन्नु नि, अन्धभक्त नभन्नु नि, अरे सिङ्गो सिङ्गो देशको एउटा समृद्धिको मार्ग तयार गर्ने निलो क्रान्तिको एउटा जन्मदातालाई यो देशको राज्य डरायो।
अब यसो हो क्या सर, निलो क्रान्ति भने त्यसको न राजनीतिक रङ क्लियर छ, न तपाईँको सैद्धान्तिक रूपमा तपाईँले बाटो क्लियर गराउनु भएको छ।
सुन्नु नि, कसले
तपाईँहरू राजावादी हो कि गणतन्त्रवादी हो कि, जता जता अलिकति आवाज उठ्यो जनताको, सुन्नु न, पहिला प्रश्न सुन्नु न, जता जता अलिअलि जनताले आवाज उठायो त्यही मेरो सिद्धान्त हो भन्ने ढङ्गले तपाईँहरूले गरिराख्नु भएको छ।
हिजै तपाईँले मिडियामा सुन्नु,
के हो तपाईँको राजनीतिक विचार, के हो, लाइन कता हो?
तपाईँले जलेश्वरको मिटिङको त्यो दस्तावेज पढ्नु भएको छ नि?
अनि तपाईँ भन्नु न, अहिले भनिदिनुहोस्। जलेश्वर मिटिङ त मलाई थाहा छैन, तपाईँहरूको दस्तावेज पढ्ने कुरा पनि भएन, आएको छैन हामीमा।
हामी भनेको यो देशको नेपालवाद, शिक्षावाद, स्वास्थ्यवाद, यो देशको व्यथितलाई तसनस पार्ने बहुल लोकतन्त्रवादीहरू हो।
फेरि तपाईँले प्रश्न कुरा पार्नु के हो त्यो बहुल
बहुलवाद, लोक कल्याणकारी राज्य यो देशमा।
त्यो त संविधानमा भएका क्लियरिटी कुरा भए ती सबैले मान्छन्, बहुलवाद मान्छ, लोक कल्याणकारी राज्य सबैले मान्छ।
अनि कसले हो? अनि हामीलाई कस्तो कस्तो बात चाहियो त? नै हामीलाई कस्तो बात चाहियो?
तपाईँको के हो, जस्तो एमाले भन्छ लेनिनवाद, मार्क्सवाद, लेनिनवाद, मार्क्सवाद, लेनिन, माओवादीले त्यही भन्छ, काङ्ग्रेसले भन्छ समाजवाद, बीपीको समाजवाद भन्छ।
लेनिनवाद, मार्क्सवाद, त्यो लेनिनवाद सुन्नु नि, मार्क्सवाद, लेनिनवाद, माओवादी के त्यो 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 के भन्छ सुन्नु नि सर, त्यो एउटा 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 एउटामा एउटा भाँडोमा त्यो पकाएर खाने वाद हो कि त्यो व्यवहारिकता गर्ने वाद हो?
तपाईँहरूको के हो? प्रश्न रूपमा गणतन्त्रवादी हुन् उनीहरू।
35 36 8 कति 1848मा नेपाल विश्वमा कम्युनिस्ट घोषणा पत्र स्थापना भयो 1848मा।
अहिलेसम्म त्यो विचारलाई ठाउँ ठाउँमा त्यो विचारको नाममा राजनीति गर्न मिल्छ? काम चोर्ने, मानव तस्कर गर्ने, जनता बेच्ने, बलात्कार गर्ने, अपराध गर्ने, जनतालाई गरिब बनाउने, आफू अरबौँ करोडौँका मालिक बन्ने समाजवादका नारा लगाएर हुन्छ?
सर पुरानो भनेर हुँदैन नि सर, वर्षौँ अगाडि अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएको E = mc² को फर्मुलाले अहिले बम बनाउँदैछन्।
यी भनेका सुन्नु नि हो, अब वाद भए पनि, अब सिद्धान्त भने पनि, अब विचार भने पनि, सुन्नुहोस्, अब जेसुकै भने पनि सुन्नुहोस्, हाम्रो विचार भनेको निलो क्रान्ति।
विचार भन्ने कुरा विज्ञान सम्बन्ध हुन्छ, पुरानो हुँदैन नि। तपाईँहरूको विचार के हो त्यो भनिदिनु पऱ्यो कि आज तपाईँको विचारहरू के हो?
अब निलो क्रान्ति मार्फत यो देशको समृद्धिको मार्ग तयार हुन्छ।
के हो त्यो निलो क्रान्ति? त्यसको चाहिँ आर्थिक बाटो के हो? सुन्नु न, त्यसको आर्थिक बाटो के हो, राजनीतिक बाटो के हो, त्यो सामाजिक बाटो के हो?
हामीले भन्ने गरेका छौँ, निलो क्रान्तिको मार्गबाट यो देशको समृद्धिको मार्ग तयार हुन्छ। तपाईँलाई एकछिन म तपाईँलाई जानकारी गराउन चाहन्छु। चाइनामा जब क्रान्ति भयो नि, रुस चाइनामा क्रान्ति हुँदै गर्दा जसले क्रान्तिको नेतृत्व गर्यो नि उसले समृद्धिको मार्ग तयार गर्न सक्दैन। चाइनामा क्रान्तिको नेतृत्व गर्ने को? माओ सेतुङ। तर आर्थिक क्रान्ति गर्ने को? देन सियापिन। यो देशमा क्रान्ति भए, व्यवस्था परिवर्तन गरियो, किनकि व्यवस्था परिवर्तन गर्नको लागि क्षमता चाहिँदैन। त्यहाँ त मान्छे मार्न सक्नु पर्यो, बम पड्काउन सक्नु पर्यो, बस त्यति होइन। तर अब आर्थिक समृद्धिको मार्ग तयार गर्नको लागि सुन्नुहोस्, आर्थिक समृद्धिको मार्ग तयार गर्नको लागि निष्ठा चाहियो, इमान्दार चाहियो, बौद्धिक चाहियो, क्षमतावान चाहियो।
होइन होइन, क्रान्ति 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 भन्ने कुरा विचारले चल्छ सर, कहाँ बमले मात्र चल्छ भने?
यो भवन बिगार्न केही गाह्रो छैन।
त्यसको लागि विचार चाहियो, त्यसको लागि विचार चाहियो, त्यसको लागि विचार चाहियो पहिले।
सुन्नु नि, हो सुन्नु नि, अझै विचार कस्तो?
विचार के हो राष्ट्रसभाको विचार?
36 देशले आर्थिक सल्लाहकारको, सुन्नु नि, 36, सुन्नु नि, भन्नु,
तपाईँले चाइनामा कुरा गर्नुभयो नि, माओ सेतुङले 30 वर्ष क्रान्ति गर्दाखेरि, सुन्नु पहिला सुन्नु न, 30 वर्ष क्रान्ति गर्यो, क्रान्ति गरेर शान्ति सब प्रक्रियामा आइसकेपछि 10 वर्षसम्म उपलब्धि भएन।
हजुर हजुर
सांस्कृतिक क्रान्ति भयो, त्यसपछि सांस्कृतिक क्रान्ति पनि सम्पन्न भइसकेपछि त्यसपछि पनि आर्थिक वृद्धि भएन। तपाईँले भने जस्तो माओको मृत्युपछि देङ सियाओपिङ आयो, देङ सियाओपिङले छुट्टै तरिकाले गरे।
हो, किनकि फरक थियो, पाटो फरक जाने आउनु पऱ्यो नि।
यो त मृत्यु भइसकेपछिको कुरा हो सर।
सुन्नुहोस् नि, मैले तपाईँलाई भन्न खोजेको के मान्छे त, मैले भन्न खोजेको तपाईँलाई के भन्नु जस्तै यो छ नि, यो छ नि, यो भवन बनाउन त गाह्रो छैन, भत्काउन गाह्रो छ।
त्यो
हो, भत्काउने हिजो व्यवस्था भयो, अब बनाउने चाहियो। अब अघि भन्न खोजेको थिएँ नि, तपाईँसँग आर्थिकको व्यवस्था को छ? 36 देशहरूले आर्थिक सल्लाहकार मानेको काङ्ग्रेसको अहिलेसम्मको घोषणापत्र लेख्ने को कहाँ छ ऊ मान्छे? कहाँ छन् ऊ? स्वर्णिम वाग्ले कहाँ हुनुहुन्छ अहिले उहाँ? काङ्ग्रेसको घोषणापत्र लेख्न सक्ने क्षमता भएको विश्वको 36-37वटा देशले आर्थिक सल्लाहकारको सदस्य राख्ने पार्टीको सदस्य त्यो मान्छे कहाँ छ?
विचार नभएपछि बुद्धिले मात्र काम गर्दैन सर।
राष्ट्रसभामा छैन, नै राष्ट्रसभामा छैन। अन्त उसले काङ्ग्रेसको घोषणापत्र लेख्दाखेरि विचार भयो, 36वटा देशको आर्थिक सल्लाहकार बस्ने बेला भयो, अन्त राष्ट्रसभा आउनुमा विचार छैन भन्नु छ। उसले आर्थिक सल्लाह, आर्थिकको मार्गनिर्देशन गर्न सक्दैन। को छ सन्तोष परिवार?
होइन, त्यो त ठिक छ।
कहाँ छ सन्तोष परिवारहरू जस्ता?
सोडी मुवाग्लेजी एकदम सक्षम हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर, सुन्नु न, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर असफल भइसकेका मान्छे पनि हुन् होइन।
सुन्नु नि, सन्तोष परिवारहरू जस्ता कहाँ छन्? सोभिता गौतम जस्ता मान्छेहरू कहाँ छन्? कस्तो असफल?
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि उहाँले के गर्न सक्नुभयो सोडी मुवागले?
हजुर, कसले? यो देशको मुख्य न्यायाधीशहरूले त केही गर्न सक्दैनन्। यहाँ पार्टीका कार्यकर्ताको मा बसेका हुन्छन्।
ल ठिक छ, मैले भन्न खोजेको कुरा अझै तपाईँले दिन सक्नु भएन सर।
पार्टीको भन्नु नि उहाँको हो।
मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि, जस्तो कुनै पनि सङ्गठन चलाउन, पार्टी चलाउन विचार चाहिन्छ, विचार चाहिन्छ नि, त्यसको प्रश्न रूपमा विचार चाहिन्छ।
हजुर, विचार छैन त, विचार चाहिन्छ।
ऊ सङ्घीयतावादी हो कि समानुपातिकता मान्छ कि मान्दैन, प्रदेश मान्छ कि मान्दैन। तपाईँहरू प्रदेशमा पनि ढुलमुल हुनुहुन्छ। राजनीतिक विचार सुन्नु न, राजनीतिक विचारमा तपाईँको गणतन्त्रवादी हो कि राजावादी हो क्लियरिटी छैन, बिचबिचमा हुनुहुन्छ।
तपाईँले विचारै सुन्नु भएन।
लाइन कहाँ हो भने क्या तपाईँहरूको लाइन के हो?
तपाईँले अझै पनि हाम्रो राष्ट्रसभा गणतन्त्रवादी हो भन्ने थाहा छैन तपाईँलाई?
खोइ त तपाईँहरूको नेता, तपाईँको सांसदहरू राम्रो राम्रो मान्यज्यूहरू के भनिराख्नु भएको छ?
नै तपाईँ किन अझै पनि राष्ट्रसभा तपाईँलाई लोकतन्त्रवादी हो भन्ने थाहा छैन? अझै पनि राष्ट्रसभाले प्रदेशको बारेमा के
गणतन्त्रले बिगार्यो, राजतन्त्र ठिक छ भने तपाईँकै मान्यज्यू भनिराख्नु भएको छ अझै पनि थुप्रै भन्नु।
कसले भने त? त्यो को नाम भन्नु त कसले त्यस्तो पार्टीको विधानभन्दा बाहिर गएर कसले बोल्न मिल्छ? बोल्छन् कसले? त्यो जस्तै प्रदेशको कुराहरूमा हामीले प्रदेशको परिषद बनाएको छ, प्रदेश सभा खारेज गर्ने भन्नुभएको छ हाम्रो पार्टीको विधि विधानमा। प्रदेश परिषद जनताबाट निर्वाचित प्रत्यक्ष मुख्यमन्त्री बनाएको छ।
अनि तपाईँहरू कसरी गणतन्त्रवादी हुनुभयो?
छैन अझै हाम्रो।
यो संविधानमा त सबै कुरा त्यही मानेको छ, यो संविधानै नमानेपछि तपाईँहरू गणतन्त्रवादी हुनुभयो त?
हामीले संविधान होइन, संविधान पुनर्लेखन गर्ने भनिसकेका छौँ। पुनर्लेखन यहाँले पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र सब बन्द गर्नुपर्छ। यी न्यायालयहरू छन् नि, न्यायालयहरू, संवैधानिक निकायहरू छन् नि, यी सबलाई यी पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र बन्द गर्ने हो। राष्ट्रिय सभाहरू छन् नि, सुन्नु नि, राष्ट्रिय सभा सुन्नु नि,
अरे सर, तपाईँकै पार्टी सभापति गृहमन्त्री हुँदाखेरि न्यायाधीशको भाग मागेको त तपाईँलाई बिर्सिनु भएको छैन होला नि त।
सुन्नु नि, राष्ट्रिय सभाका सदस्यहरू हुन्छन् नि, पार्टीका हरुवाहरूलाई त्यहाँ सभा सदस्य बनाउने, त्यो सब खारेज गर्ने हो। हामीले गैर राजनीतिक विद्वानहरूको त्यो समाज बनाउने हो। हामीले भनेको जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हाम्रो आकाङ्क्षा छ पार्टीको विचारमा। के अरे मन्त्री बनेका विद्वान जस्तै कुलमान घिसिङ जस्ताहरूलाई ऊर्जा मन्त्रीमा राख्नुपर्छ।
महावीर पुन जस्तालाई के वैज्ञानिक शिक्षा सम्बन्धी राख्नुपर्छ, अथवा के अरे हाम्रो त्यो सन्दुक रोहितहरू जस्ता स्वास्थ्यहरूमा विद्वान छन् नि, ती क्षमतावान मान्छेलाई सुन्नु
अनि अस्ति तपाईँको पार्टीबाट किन बनाउन सक्नु भयो नि त मन्त्री उहाँहरूलाई तपाईँहरूले यार?
कसलाई। अनि हामीले बनाएको
सांसदै बनाउनु पर्छ भन्ने छैन। अस्ति यही आफू गृहमन्त्री नभएर सन्दीप त्यो रोहित कुलमानहरूलाई राजीनामा दिन लाएर मन्त्री बनाए भए त हुन्थ्यो, 6 महिना बनाउनु पाउँथ्यो सर।
सुन्नु नि, अनि हामीले त्यो गर्नको लागि 2/3 ल्याएर पहिला संविधान पुनर्लेखन गर्नु पर्यो।
होइन होइन होइन, तपाईँको पार्टीबाट सिफारिस गर्न मिल्छ 6 महिनाको लागि, 6 महिनासम्म मन्त्री बनाउन मिल्छ सांसद नभएको मान्छे।
छैन यात्रिका, त्यो सुन्नु नि, अनि त्यो संसदमा अर्को ठाउँमा छोड्ने, अर्को ठाउँमा फेरि लड्ने अवस्था हुनु परेन। उपनिर्वाचन हुने कहीँ कसले कसले सांसद छोडिदिन्छ र उसलाई फेरि त्यही ठाउँमा उठाउँछ। जब हाम्रो पार्टीले सुन्नु नि, हाम्रो पार्टीले जब 2/3 ल्याउँछ नि, संविधान पुनर्लेखन गर्छ, जनताबाट निर्वाचित प्रधानमन्त्री बन्छ, जनताबाट निर्वाचित मुख्यमन्त्री बन्छ, अनि जनताबाट प्रदेशसभा खारेज बन्छ, अनि संवैधानिक निकायका छन् नि सबै सब पार्टीका कार्यकर्ताबाट कस्तो आलाकाचा भन्नुहुन्छ, कस्तो आलाकाचा भन्नुहुन्छ, कस्तो आलाकाचा?
होइन, तपाईँहरू अलि आलाकाचा भएर पनि राष्ट्रसभामा अलि अन्यल हुनुहुन्छ तपाईँहरू सबै। तपाईँहरूलाई आरोप लाग्ने गरेको छ राजनीतिमा भर्खर
आलाकाचा भनेको मान्छे मारे भने परिपक्वता हुन्छन्, जनता लुट्यो भने परिपक्वता हुन्छन्।
2-3 वर्ष भएको छ राजनीति गरेको, धेरै कुरा सिक्न बाँकी छ भन्छन् क्या तपाईँहरूलाई।
कस्तो हजुर कस्तो हो? हामीले सिक्न बाँकी छ, सिक्दैनौँ फेरि, त्यो सिक्न बाँकी छ, सिक्दैनौँ फेरि। जनता लुट्न सक्दैनौँ, सडकमा धरना गर्न सक्दैनौँ, सडकमा र्याली त्यो हुन्छ नि, त्यो गाडीहरू उठाल्न सक्दैनौँ, आगो लाउन सक्दैनौँ, विद्यालय शैक्षिक संस्थाहरूमा पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्न सक्दैनौँ, विश्वविद्यालयहरूमा पार्टीका झोलेहरूलाई भिसी डिसी बनाउन, क्या भिसी अथवा डिएन बनाउन हामी सक्दैनौँ। हामी सिक्दैनौँ पार्टीका कार्यकर्तालाई कुनै पनि अदालतका न्यायाधीशहरू बनाउन सक्दैनौँ। हामी सिक्दैनौँ यी विभिन्न किसिमका निर्वाचन आयोगदेखि लिएर यी छन् नि संवैधानिक निकायहरूमा पार्टीका कोठाबाट भागबन्डा गर्न सक्दैनौँ। हामी सिक्छौँ यो देशमा समृद्धिको मार्ग कसरी तयार गर्न सकिन्छ, यो देशमा कुशासनलाई कसरी अन्त्य गर्न सकिन्छ, यो देशमा व्यथितिलाई कसरी अन्त्य गर्न सकिन्छ, कसरी यो देशको समृद्धिको मार्ग लिएर यो देशलाई एउटा संसारकै एउटा हेर्न लायक र देख्न लायक एउटा विकसित देश कसरी बनाउन सकिन्छ, त्यो किसिमका हामीले रोडम्याप।
तपाईँहरूलाई बिचरा माओवादीले चाहिँ हातमा झुन्ड्याएर लिएर गइरहेको थियो संसदमा प्रतिपक्ष।
तपाईँलाई लाग्थ्यो नि ल
पहिला प्रश्न सुन्नु न, हातमा झुन्डेर चाहिँ जानुभएको थियो, बच्चा एउटा मेलामा जान्छ नि, आमा बुवाको हातमा झुन्डेर चाहिँ रमाइलो हेर्न जान्छ क्या। तपाईँहरू पनि संसदमा माओवादीको भरमा चाहिँ प्रतिपक्षीको भूमिका त्यहाँ रमेश लेखकको त्यो केस आइसकेपछि त्यहाँमाथि खेल्न सकिन्छ कि भनेर लागिराख्नु भएको थियो। माओवादीले तपाईँहरूलाई बिचमा लात्ता हानिदियो नि, किन हो सर?
मानव तस्कर, मान्छे बेच्ने तस्करहरूलाई हामीले गृहमन्त्री मान्नुपर्ने। भुटानी शरणार्थी नेपालीहरूलाई भुटानमा बेच्ने, भुटानी बनाएर अमेरिकामा बेच्ने भुटानी शरणार्थीलाई हामीले परराष्ट्र मन्त्री मान्नुपर्ने। यो देशको गिरिबन्धु टी स्टेट बेचेर खाने यो देशका मानव तस्करलाई हामीले प्रधानमन्त्री मान्नुपर्ने। यो अपिलमा सम्पूर्ण देशवासीहरूले हस्ताक्षर कार्यक्रम गरिदिनु होला। हामी पनि काठमाडौँको चोक चोकमा हाम्रा 15, 20, 25वटा क्याम्पहरू हुन्छन्। हामीले यो बिहिबारबाट सुरुवात गर्दैछौँ। पहिला काठमाडौँका चोक चोकमा हाम्रो यो मा छौँ, त्यो चोकको एउटा क्याम्पको प्रमुख मै पनि हुनेछौँ। त्यो क्याम्पमा बस्ने हस्ताक्षर कार्यक्रममा तपाईँहरूले यो हस्ताक्षर कार्यक्रम गरिदिनु होला, साथ सपोर्ट दिइदिनु होला, समृद्धिको मार्गमा लागिदिनु होला, निलो क्रान्तिमा आबद्ध भएर मिसन 84मा सफल पार्नुहोला। देश लुट्ने लुटेराहरूलाई अब जनताबाट प्रत्यासाप गर्नुपर्छ। हस्, धन्यवाद।